एफएनजे ग्लोबल मिडिया कन्फरेन्स 2026 जापानको राजधानी टोकियोमा सम्पन्न भएको छ। नेपाल पत्रकार महासंघको केन्द्रीय समितिको समन्वय तथा नेपाल पत्रकार महासंघ जापान शाखाको आयोजनामा नेपाल जापान कूटनैतिक सम्बन्धको 70औं वर्षगाँठको अवसरमा आयोजित सम्मेलनले नेपाली पत्रकारितासँग सम्बन्धित समसामयिक विषयमा साझा प्रतिबद्धता सार्वजनिक गरेको छ। सम्मेलनमा महासंघका वैदेशिक शाखा, नेपाल अमेरिका पत्रकार संघ, नेपाल अस्ट्रेलिया पत्रकार संघ, महासंघका पदाधिकारी, प्रदेश तथा जिल्ला अध्यक्ष र नेपाल तथा विदेशमा कार्यरत करिब 80 जना सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो। घोषणापत्रमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि हुने प्रत्यक्ष वा परोक्ष हस्तक्षेपप्रति गम्भीर चिन्ता पनि व्यक्त गरिएको छ। संविधानले प्रत्याभूत गरेको प्रेस स्वतन्त्रताको सम्मान गर्दै सञ्चार मैत्री वातावरण निर्माण गर्न सरकारसँग आग्रह पनि गरिएको छ। सञ्चार सम्बन्धी कानुन निर्माण वा संशोधन गर्दा पत्रकार र सरकारवाला संस्थासँग पर्याप्त मात्रामा परामर्श गर्नुपर्ने पनि जोड दिएको छ। सम्मेलनले श्रमजीवी पत्रकारको अधिकार कार्यान्वयनलाई अर्को प्राथमिकताको रूपमा अगाडि सारेको छ। न्यूनतम पारिश्रमिक, नियुक्ति पत्र, सामाजिक सुरक्षा बीमा र श्रमिक अधिकारको पूर्ण कार्यान्वयन सुनिश्चित गर्न सञ्चार संस्थालाई आग्रह गर्दै त्यसको प्रभावकारी अनुगमन गर्न सरकारको भूमिका बलियो हुनुपर्ने कुरामा पनि सम्मेलनले जोड दिएको छ। एआई र डिजिटल प्रविधिको तीव्र विकाससँगै पत्रकारितामा देखिएको नयाँ चुनौतीलाई सम्बोधन गर्न स्पष्ट नीतिगत व्यवस्था आवश्यक रहेको पनि घोषणापत्रमा उल्लेख गरिएको छ। प्रविधिको प्रयोगलाई व्यवस्थित, जिम्मेवार र विश्वसनीय पत्रकारितासँग जोड्न सरकार र सञ्चार संस्थाले आवश्यक तयारी गर्नुपर्ने पनि सम्मेलनले सुझाव दिएको छ। घोषणापत्रको सबभन्दा महत्त्वपूर्ण निर्णयमध्येको एक वैदेशिक शाखालाई आबद्ध पत्रकारको अधिकारसँग सम्बन्धित रहेको छ। महासंघको विधान संशोधन गरी विदेशमा रहेका सदस्यहरूलाई पनि चुन्ने र चुनिने अधिकार सुनिश्चित गर्न पहल गरिनुपर्ने कुरामा उल्लेख गरिएको छ। यसलाई लामो समयदेखि उठ्दै आएको प्रवासी पत्रकारहरूको माग सम्बोधन गर्ने दिशामा महत्त्वपूर्ण कदमको रूपमा पनि हेरिएको छ। त्यसैगरी विश्वभर फैलिएर रहेका वैदेशिक शाखाहरूबीचमा प्रभावकारी समन्वयका लागि वैदेशिक प्रदेशको अवधारणा पनि ल्याउनु पर्ने कुरा अगाडि बढेको छ। आवश्यकता अनुसार महादेशगत संरचना निर्माण गर्ने र वैदेशिक शाखालाई प्रतिनिधिलाई महासंघको केन्द्रीय समितिमा प्रतिनिधित्व गराउने व्यवस्था गर्न संविधान संशोधनको पहल गरिनुपर्ने कुरामा पनि सम्मेलनले जोड दिएको छ। विदेशमा कार्यरत नेपाली पत्रकारले आर्जन गरेको प्रविधि, सिप, अनुसन्धान र अनुभवलाई नेपालको पत्रकारिता विकासमा उपयोग गर्ने प्रतिबद्धता पनि सम्मेलनले जनाएको छ। महासंघको शाखा नभएका देशहरूमा रहेका नेपाली पत्रकारलाई डिजिटल माध्यमबाट सदस्यता दिने तथा नवीकरण गर्ने प्रणालीको विकास गर्नुपर्ने पनि आवश्यकता औँल्याइएको छ। साथै वैदेशिक शाखा र सहकार्य संस्थामा आबद्ध सदस्यहरूको मूल सदस्यता कायम रहने व्यवस्था पनि गर्नुपर्ने कुरामा जोड दिएको छ। सम्मेलनले विश्वभर सक्रिय नेपाली पत्रकारहरूको योगदानलाई सम्मान गर्न एफएनजे ग्लोबल पत्रकारिता पुरस्कार स्थापना गर्नुपर्ने पनि जोड दिएको छ। सो पुरस्कारले अन्तर्राष्ट्रिय क्षेत्रमा कार्यरत नेपाली पत्रकारलाई प्रोत्साहन र सम्मान गर्ने विश्वास पनि लिएको छ। सम्पन्न सम्मेलनको घोषणापत्र मार्फत जापान स्थित नेपाली दूतावास, एनआरएनए जापान, सहयोगी सङ्घ संस्था, स्वयंसेवक तथा सम्मेलन सफल बनाउन सबैलाई धन्यवाद पनि व्यक्त गरिएको छ। छुट्टा छुट्टै अवधारणामाथि छलफल गर्नु पूर्व आयोजित औपचारिक कार्यक्रममा बोल्ने वक्ताहरूले नेपालको प्रेस स्वतन्त्रतालाई बलियो बनाउनु पर्ने कुरामा जोड दिएका थिए।
नेपाल पत्रकार महासङ्घ र वैदेशिक शाखा संस्थागत सम्बन्ध समान सहभागिताको नयाँ खाका भनेर हामीले चाहिँ यसलाई प्रस्तुत गरेका छौँ।
महिनामा अलिकति अगाडि आएका व्यक्तित्वहरूसँग इन्टरभ्यू गर्छौँ, जस्तो अब कानुनी
तपाईँहरूले त्यहाँ लेखिदिनु भयो भने यहाँको मान्छे यहाँ जो बाहिरबाट आइराख्नु भएको छ, यहाँको पढाइको विषयमा, शिक्षाको विषयमा, अर्थ राजनीतिको विषयमा त्यस्तो कुराहरू र सकारात्मक कुराहरू त्यहाँ छ भने त यहीँ भएको प्रवासीहरूले त त्यसको उपयोग गर्ने हो नि त। त्यो हुनाले चाहिँ हामीप्रति जति विश्वास छ त्यो अनुसारको हामीले काम गर्नुपर्छ भन्ने लाग्छ मलाई।
नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष निर्मला शर्माको विशेष अतिथि तथा नेपालका लागि जापानका कार्यवाहक राजदूत हरिहर कान्त पौडेलको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा बोल्ने वक्ताहरूले पत्रकार लगायतका सञ्चार सङ्घ संस्थामा कार्यरत व्यक्तिहरूको जीवन रक्षा र सम्बोधन गर्नुपर्ने कुरालाई सरकारले गम्भीर रूपमा लिनुपर्ने कुरामा पनि जोड दिएका थिए।
हामी नेपालमा लोकतन्त्र, अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रताका मुद्दामा चाहिँ हामी सबै डायस्पोरामा रहने नेपालीहरूले चाहिँ कसरी सहयोग गर्न सक्नुहुन्छ? खालि हामी मतदानको बेलामा मात्रै होइन, लोकतन्त्र अहिले पनि हामी संविधान, लोकतन्त्र र अभिव्यक्ति स्वतन्त्रताको संरक्षणका लागि पनि डायस्पोरामा बस्ने नेपाली समुदायहरूको सहयोग बिना चाहिँ नेपालको लोकतन्त्र पनि बलियो हुन सक्दैन।
सञ्चार माध्यमको प्रभावकारी विकासले देशको विकास गर्न र सूचनाको पहुँच आम जनतामा पुग्ने कुरामा सहभागीहरूले जोड दिएका थिए।
त्यसकारणले प्रवासको पत्रकारिता र नेपालको पत्रकारितामा अलिकति फरक छ, अलिकति फरक छ भन्ने यहाँहरूलाई म भन्न चाहन्छु। र मैले धेरै समय लिएन। अहिले राजदूतावास हाम्रो 1965मा स्थापना भएको हो। यहाँ जापानको धेरै अवसरहरू छन्, विभिन्न प्रकारका पर्यटन प्रवर्धनका कुराहरू छन्, यहाँको लगानी लैजाने कुरा, यहाँको हाई टेक्नोलोजी लैजाने कुराहरू छन्, यहाँको चाहिँ व्यापार, त्यसपछि विभिन्न कुराहरूमा हामीले अलिकति ध्यान पुर्याउन सकेका छैनौँ। तर यहाँहरू आइदिनु भएको छ, यहाँहरूले अलिकति म यहीँ मञ्च मार्फत नेपाली राजदूतावासको पनि यसो भ्रमण गरिदिनु होला। अलिकति केही अब अलिकति जनशक्ति थपिन्छ कि, अलिकति केही राम्रो सुधार हुन्छ कि, किन भनेपछि हामीले दुःख भोगेका छौँ। 4जना कर्मचारीले 60 वर्षदेखि त्यही 4जना कर्मचारी छन्।